दाँतमा किरो लागेर दाँत पुवाल भइसकेको छ, पुवाल मात्र होइन दाँत पुरै भुवाङ भइसकेको छ। दुख्न थाल्यो भने यति धेरै दुख्छ, दुख्दा दुख्दै कान समेत रन्किन्छ, न कुनै चिज चपाउन खान मिल्दछ, न त साथीभाइसँग बोल्दा सहजै बोल्न मिल्ने स्थिति छ। कहिलेकाहीँ आधा रातमा नानी बाबुहरू दाँत दुख्यो भनेर चिच्याउँदै उठ्दछन् भने तत्काल के गर्ने त? एउटा लसुनलाई लिनुहोस् र यसबाट दुईवटा केसरा निकाल्नुहोस्, यसको झिल्लीलाई फालिदिनुहोस्। त्यसपछि यसलाई पिसेर 5 देखि 7 मिनट मात्रै यसलाई छोडिदिनुहोस्। यसलाई पिसेर यसरी छोड्दाखेरि यसबाट एलिसिन नामक तत्त्व सक्रिय भएर आउँछ, जसले दाँतमा लागेको किरालाई त मार्छ मार्छ नै, दाँतको दुखाइलाई संसारमा कहीँ नबनेको पेनकिलर झैँ तत्कालै दुखाइलाई यसले कम गरेर लैजान्छ। साथै जुन दाँतको दुखाइका कारणले जो गिजाहरू सुन्निएको हो, यो सुजनलाई पनि यसले कम गर्दछ, किनकि लसुनलाई प्राकृतिक एन्टिबायोटिक भनेर मानिन्छ। यो नेचुरल एन्टिबायोटिक हो। त्यसैले यसलाई लगाएर हेर्नुहोस्, तपाईँको जस्तो सुकै दुखाइ छ त्यो दुखाइ कम भएर जानेछ, त्यो दुख्न छोड्नेछ, छोड्नेछ, छोड्नेछ। त्यसपछि यहाँले 10-15 मिनट यसलाई राख्नुभयो भने मनतातो पानीमा एक चिम्टी नुन राखेर यसलाई आनन्दका साथ मुखलाई कुल्ला गर्नुहोस्, जसले गर्दा गिजाहरू खुल्सन पाउँदैनन्, गिजाहरूबाट रगत बग्न पाउँदैनन्। र कुल्ला दुई चार पटक गर्नुभयो भने फेरि अर्को एन्टिबायोटिक बेसार र तेललाई एक आपसमा खुब फिट्नुहोस् र लपक्क किरा लागेको दाँतको वरपर लगाएर हेर्नुहोस्, यहाँलाई तत्कालैदेखि दाँत दुख्न र दाँत सम्बन्धी समस्याबाट यहाँले मुक्ति पाउनुहुनेछ। साथै यो भिडियो तपाईँ जस्तै तपाईँका लाखौँ साथीभाइलाई सेयर गर्ने गर्नुहोस्, किनकि उहाँले पनि यही दुखाइका कारण कैयौँ पेनकिलरहरू खाँदै आउनुभएको छ होला, जसको साइड इफेक्ट पुनः अर्को दिन उकुकी हुने, पुनः यहाँनिर डल्लो आएर भट्किए जस्तो हुने, यस्तो समस्या उहाँहरूले झेलिरहनु भएको होला। उहाँहरूलाई यो निकै ठुलो तपाईँहरूको सहयोग बन्नेछ। आफ्ना साथीभाइमाझ सेयर गर्नुहोला। साथै यदि तपाईँ अम्बिका योग च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै कयौँ जानकारीका निमित्त भए पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरू सबैजना सधैँभरि स्वस्थ रहनुहोला, मस्त रहनुहोला। जय होस्।